के छ कुमार सागर किन आउनुभएको त्यो बारेमा तपाईँले नै भनिदिनु पर्यो।
भोलि हाम्रो कुमार सागर चाहिँ हामीले न्यु इयर क्रिसमस इभको लागि चाहिँ हामीले विशेष निमन्त्रणा गरेको हुनाले उहाँ आइसक्नु भएको छ र भोलि 5 बजेदेखि गेट ओपन हुँदैछ हाम्रो माथि स्टेडियममा।
रङ्गशालामा।
र तपाईँहरू जो जो हुनुहुन्छ प्लिज त्यो नाइट नबिर्सिनु होला, किनभने क्रिसमस इभ पनि भएको कारणले गर्दा चाहिँ हामीले एउटा राम्रो माहौल बनाउनको लागि म्युजिक, एउटा जेनर काइन्ड अफ म्युजिक उहाँमा छ के छ भन्ने कुरा उहाँ चेकआउट गर्न आउनु सक्नुहुनेछ भन्दै म चाहिँ
होइन, भोलिको टिकट दर कति छ, के छ?
टिकट दर चाहिँ भोलि 500 देखि 1000 रुपियाँ छ, जेनरल 500, 1000 चाहिँ भिआइपी छ।
र कार्यक्रम चाहिँ कहाँ हो त्यो बारेमा पनि प्रष्ट भनिदिनु न।
कार्यक्रम चाहिँ हाम्रो धरान रंगशाला स्टेडियममा छ।
के चाहिँ फरक अरू अन्य कन्सर्टभन्दा भोलि के फरक छ? फरक।
यो चाहिँ अब अलिकति फ्युजन म्युजिकहरू भएको हुनाले चाहिँ उहाँहरूको चाहिँ इन्स्ट्रुमेन्टहरूदेखि लिएर एभ्रिथिङ चाहिँ अलिकति डिफ्रेन्टै छ। उहाँहरू ड्रम्स युज गर्नुहुन्न, उहाँहरू तबलामै ड्रम्स बनाएर युज गरिरहनु भएको छ। अनि त्यही भएर चाहिँ अलिकति डिफ्रेन्ट छ। त्यो चाहिँ भोलि तपाईँहरू आफैले फिल गर्न सक्नुहुन्छ। यदि गर्नु भएको छैन भने ट्राई गर्नु आउन सक्नुहुन्छ है त।
आज यहाँ उहाँलाई स्वागत चाहिँ कसले गरेको खासमा?
यो चाहिँ हाम्रो JNJ entertainment plus डबल बी भनेर चाहिँ हामीले एउटा टिम बनाएको छौँ। अनि उहाँ अनि हाम्रो 3 नम्बर वार्डको वार्ड अध्यक्षज्यू, हामी सबैजना भएर चाहिँ यो एउटा डबल ई पनि स्टार्ट भएको हुनाले चाहिँ यहीँ welcome गरौँ न भन्ने हाम्रो चाहना भएको हुनाले सिधै हामी एयरपोर्टबाट यहाँ बाहेक अरू ठाउँमा चाहिँ इन्ट्रोड्युस गराएको छैनौँ हामीले उहाँलाई।
धरानमा चाहिँ कुमार सानु पहिल्यैचोटि आउनुभएको हो कि अगाडि पनि?
होइन, योभन्दा अगाडि पनि दुई खेप आइसक्नु भएको छ। पहिला चाहिँ हाम्रो माथि उत्सवमा आउनु भएको छ, अनि फर्स्ट चाहिँ यहाँनिर हाम्रो पब्लिक हाई स्कुलमा आउनु भएको है।
यो 10 दिनको मेलामा दर्शक अलिक कम छन्, अनि भोलि चाहिँ कति दर्शकको एक्सपेक्टेसन गर्नुभएको छ हजुरहरूले?
भोलि डबलै हुन्छ मेरो विचारमा, जहाँसम्म हामीलाई अहिलेसम्म टिकेटिङ एभ्रिथिङबाट चाहिँ आएको हुनाले चाहिँ भोलि चाहिँ राम्रै मान्छे हुन्छ भन्ने हामीले पनि आश गरेका छौँ।
तपाईँहरूको अनलाइन टिकट कति बिक्री भयो भन्नु मिल्छ?
हिजोसम्म 30,000 क्रस छ, आज लगभग हामीले हेरेको छैन। जस टिकट अनलाइनबाट पनि राम्रै गइरहेछ। अनि भान्चोकमा पनि काउन्टर छ, काउन्टरमा नभएको पनि दिनको 20वटा 15वटा गइरहेछ।
हस्, हुन्छ, हस्, धन्यवाद।
हस् त, सबैलाई भोलि चुले निम्तो है त।
हस् त।